हरेक दिनको सुरुवात केही न केही रमाइलोबाट नै हुन्छ।
हेलो गाइज,
यो चाहिँ फेरि मल बोक्ने मल नजाऊ।
धन्दाई
के हो यार, के हो एक्सन एक्सन।
ये बड़ी अच्छी बात कही आप।
यहाँ हाम्रो आज मल बोक्ने गाइजहरू।
मल मात्रै गर्ने हो। बुढो मान्छे फेरि अर्कोको जाँगर लाएर छ फेरि ऊ। बुढो मान्छे फेरि अर्कोको जाँगर लाएर छ फेरि ऊ।
आजको यो काम साधारण जस्तो लाग्न सक्छ, मल बोक्ने काम, तर यो केवल काम होइन। यो हाम्रो दैनिकी हो, यो हाम्रो बाध्यता हो, यो हाम्रो जिन्दगी हो।
ए तान्दिन्न। ल बाबु हिँड्नु अगाडि।
पहिलो खेप हाँसो अनि जोसका साथ सुरु हुन्छ। भिरालो अनि अप्ठ्यारोले भरिएको बाटोमा पाइला राख्न साह्रै गाह्रो हुने, तर यही अप्ठ्यारो बाटो नै हाम्रो जीवनको असली परीक्षा हो।
हाम्रो मल बोक्ने गाइज यसरी आउँदैछन् यहाँ।
दोस्रो खेपदेखि थोरै कठिन लाग्न थाल्छ, शरीर भारी हुन थाल्छ।
ए यो त क्यामेराकै त्यसरी हिँड्दो रहेछ, लाजै मर्दो।
क्यामेरा समातेर आउँछ ल।
ओइ नखिच्न होइ,
मेरो खुट्टाले गाह्रो छ होइन?
गाह्रो त छ त।
थोरै हाँसो अनि सुख दुःखको कुरासँगै चलिरहेको छ हाम्रो काम। केही समयको विश्रामपछि कोही चिसो त कोही छ्याङ लिन्छौँ अनि एक घुट्कोले शरीर केही हलुक्क बनाइदिन्छ। कामको थकाइ प्रकृतिको सुन्दरतासँग रमाउँदै हामी काममा अघि बढ्दै।
घाँटी अड्क्यो गाइज। ओहो, भारी बोक्न कहाँ सजिलो छ त है। आम्बो। हेलो गाइज, हामी चाहिँ मल बोकेर थाकेको अवस्था। हिँड्न कि होइन? एकता हिँड्न कि होइन? हिँड्न हिँड्न भन्न, हाँसेर बसेर हुन्छ।
काम गरेपछि भोक लाग्छ, भोक लागेपछि खाना खानै पर्यो। काम गरेको आधा दिनपछि हामी लाग्छौँ खाना खानेतर्फ। पेट पूजापछि फेरि त्यही काम।
त्यहाँ निदान उठाउँछ, त्यहाँ समात आउँथ्यो। अँ त्यहाँ समाउनु। दुईजना कि धनेभन्दा पछाडि भएछ त है।
सुरुमा मात्र हो क्या जङ्गिने, अब त चुप्पो लागेर पछि पछि हिँड्ने।
होइन?
यत्रो खौली के अरे हुनु नि पारे लिएर आउँछ। त्यो त खालि क्यामेरा चाहिँ धेरै दिन्छु है।
तोरल ङे ल बिस भन्नाले क्यामेरा लगेर आङे हुनु
हाँस्दिनँ म त। अब
ङे भन्नु अनि
बुढाबुढी चट्ट बसाउली, माछा फ्राई गराउली, खुवाउली, एक मास ल्याउली, पिउली।
खालि नता चाहिँ ए उम्रिछु है।
गाई राङबारेका।
उम्रिछु।
केही रमाइलो कुरा गर्दै हाँस्दै हाम्रो काम चलिरहेको छ। गाउँको यो जीवन सजिलो कहिले थिएन, अहिले पनि छैन, सायद कहिले हुने छैन। तर यही सङ्घर्षले हामीलाई बलियो बनाएको छ। यही दुःखले हामीलाई बाँच्न सिकाएको छ। सुखमा बस्नेलाई यो केवल भिडियो लाग्न सक्छ, तर हाम्रो लागि यो कहानी होइन, वास्तविकता हो। हामी थाक्छौँ तर हार्दैनौँ, किनकि हामी गाउँको मान्छे हौँ। सङ्घर्ष नै हाम्रो पहिचान हो। आज मल बोकेको छौँ, भोलि सपना बोक्नेछौँ र एक दिन त्यो सपना पुरा गर्नेछौँ।
दर्शक वृन्द, हाम्रो मल बोक्ने कार्यक्रम सकिएको घोषणा गर्नुभन्दा पहिला खाँरै यो तासी गरेको लेफुम टेढो टेढो भएको घोषणा गर्दछु भन्दै त्यहाँनिर गिच्च भएर बसिरहेको छु भाउजू। फेरि ऊ त्यहाँ ऊ धने दाइनी रहेछ ल। थियो म्राङबारी बेसी मुसिम। हाम्रो मल बोक्ने कार्यक्रम समाप्त भएको घोषणा गर्दै भाउजूको मिठो हाँसो जाओस् त ल। हाँसेको हो कि कहाँको रिस पोखाएको हो कि हानिरहेको छ डकोलाई। अब घर जाने, आएर खाने।